दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। विराटनगरमा एक अचम्म लाग्दो घटनाले सनसनी मचाएको छ। विराटनगर महानगरपालिका 17 निवासी 37 वर्षीय विनोद रायको साथबाट 38वटा मानव कङ्काल बरामद भएको छ। प्रहरी अनुसन्धान अघि बढ्दै गर्दा यो रहस्यमय घटनाले नयाँ मोड लिने संकेत देखिएको छ। मानव कङ्काल सङ्कलनको उद्देश्य के थियो? यसको पछाडि कस्तो गिरोह संलग्न छ? यी सबै प्रश्नहरूको उत्तर खोज्ने क्रममा प्रहरी सक्रिय रहेको छ। यो समाचार आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौँ। सशस्त्र प्रहरीले उनलाई विराटनगर 15 स्थित 2 नम्बर ढाटबाट बिहान 7:40 बजेतिर पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल प्रस्तावित सीमा सुरक्षा गुल्म रानीबाट खटिएको टोलीले भारतबाट मानव कङ्काल लिएर आउँदै गर्दा रायलाई फेला पारेको थियो। सशस्त्र प्रहरी इलाका प्रहरी कार्यालय रानीका अनुसार रिक्सामा चढेर आउँदै गरेका रायको साथबाट मानव कङ्काल फेला परेको हो। उनी चढेको रिक्सालाई सशस्त्रले रोकेर चेक जाँच गरेको थियो। चेक जाँच गर्दा रायले बोकेको झोलाबाट 38वटा मानव खप्पर र 10वटा नली खुट्टा बरामद भएको गुल्मका प्रमुख एवं सशस्त्र प्रहरी बलका डीएसपी ऋषिकेश राउतले बताए। उनीसँगै रिक्सामा रहेकी एकजना महिला सशस्त्रले चेक जाँच गर्न थालेपछि ओर्लिएर फरार भएकी छन्। ती महिलाको खोजी तीव्र पारिएको र हालसम्म पहिचान हुन नसकेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्रले रायलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय रानीको जिम्मा लगाएको छ। रायले मानव कङ्काल कहाँबाट र किन ल्याएका हुन् भनेर यकिन भइसकेको छैन। अनुसन्धानबाट थप कुरा खुल्दै जाने प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका अनुसार राय यसअघि पनि मानव कङ्कालसहित विराटनगरबाटै पक्राउ परेका थिए। सशस्त्रले यसअघि 2078 असोज र चैतमा पनि मानव कङ्काल बरामद गरेको थियो।